हेलो स्टुडेन्टहरू, म आज चाहिँ 2082 को भर्खर एसईई आएको रिजल्टमा तपाईहरू एनएबीले तपाईँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एउटा न्युज प्रकाशन गरिएको छ, जो चाहिँ म यही च्यानलमा चाहिँ उहाँहरू भन्नुभएको प्रकाशन गर्नुहोस्। युट्युब च्यानल GPSC 47 लाई तपाईहरू सब्सक्राइब गरेर राख्नुहोला। अब तपाईहरूको थम्बनेल हेरेर तपाईहरू यो भिडियोलाई क्लिक गरेको अनि कि एनजी लागेको स्टुडेन्टहरूको लागि यो भिडियो धेरै धेरै welcome छ। म चाहिँ यस भिडियोमा के आज भन्न चाहन्छु, तपाईहरू भर्खर एसईई दिएको बस्नुभएको विद्यार्थीहरूलाई एनजी कतिवटा सब्जेक्टमा लागेको छन्, पूर्ण रूपले तपाईहरू परीक्षा दिन मिल्छ कि मिल्दैन, यही बारेमा आज म चाहिँ तपाईहरूको कुरा गर्दैछु। तपाईहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेर्नुहोला। तपाईहरू यो च्यानललाई सब्सक्राइब गरेर नबिर्सनुहोला। तपाईहरूको राष्ट्रिय परीक्षा बोर्डले अहिले भन्नुभएको तपाईहरूको रिजल्टमा दुईवटा ल एउटामा चाहिँ एनजी लागेको छ भने तपाईहरू पूर्ण रूपले परीक्षा दिन मिल्छ हैन, दुईटामा लागेको छ तब पनि मिल्छ हैन, सातौं विषयमा लागेको छ एनजीहरू फेरि तपाईहरू मिल्छ। तपाईहरू यहीमा तपाईहरू रिजल्ट बनाउने छौ। तपाईहरू यही असार 1 गतेदेखि लिएर तपाईहरूको असार 9 गतेसम्म तपाईहरूको नन ग्रेड अनि कि एनजी लागेको स्टुडेन्टहरूको लागि परीक्षा मिल्न सक्छ। एनएबीले भन्नुभएको हाम्रो च्यानलमा प्रकाशन गर्नुहोस् तपाईहरू छिटो। म आज ल्याइसकेको छु। तपाईहरू मानौ एउटा सब्जेक्टमा कुनैमा एनजी लाग्यो, त्यही दिन तपाईहरू अनि कि एसईई दिनुहोला, ठिक छ। मानौ इङ्ग्लिसमा तपाईहरूको लाग्यो एकछिनको लागि चाहिँ तपाईहरू इङ्ग्लिस पहिल्यैमा हुन्छ हैन, 1 गते हुन्छ। अब फेरि 2 गते नेपाली हुन्छ, 3 गते यानि कि सेम म्याथ हुन्छ, फेरि यसरी यसरी हुन्छ। अब तपाईहरूको कुन कुन सब्जेक्टमा लागेको छ तपाईहरू रिजल्ट आज नै हेरिलियो। अब चाहिँ कुन कुन सब्जेक्टमा लागेको छ एनजी मिल्छ, तपाईहरूको एसईई दिन मिल्छ, नन ग्रेड दिन मिल्छ, तपाईहरूको परीक्षा तपाईहरू मिल्छ, ठिक छ। चिन्ता नगर्नुहोस्। तपाईहरूको असार 1 गतेदेखि लिएर असार 9 गतेसम्म क्लास अनि कि सरी परीक्षा चालु हुन्छ तपाईहरूको, ठिक छ। तपाईहरूको जुन सब्जेक्टमा एनजी लागेको छ त्यही मात्र दिनुपर्छ, अर्को पनि सब्जेक्टको दिनु मिल्दैन, ठिक छ। जुन मानौ साइन्समा लागेको छ भने अथवा ओपिटी लागेको छ भने चाहिँ तपाईहरूको कुनै सब्जेक्टमा लागेको छ त्यही तपाईहरू मिल्छ, दिन मिल्छ तपाईहरूको। चिन्ता नगर्नुहोस्, राम्रोसँग बसेर तयारी गर्नुहोस्। कुन कुन सब्जेक्टमा तपाईहरूको लागेको छ, इङ्ग्लिस नेपाली कुन सब्जेक्टमा लागेको छ तपाईहरू राम्रोसँग तयारी गर्नुहोस्। आजदेखि 1 महिना ठ्याक्कै दिन्छ तपाईहरूको यही रिजल्ट चाहिँ 1,47,000 चाहिँ स्टुडेन्टहरू फेल भएको पुरै छिटो नै रिजल्ट आउने अब चान्स छ हैन। चाहिँ 9 गते एसईई बितिहाल्छ नन ग्रेडको चाहिँ 19, 20 अनि कि असार महिनाको लास्ट अन्तिममा तपाईहरूको फेरि रिजल्ट आउन सक्छ हैन। एनएबीले भन्नुभएको त म तपाईहरूको प्रकाशन गरिरहेको छु। तपाईहरू राम्रोसँग तयारी गर्नुहोस्, चिन्ता नगर्नुहोस् हैन। तपाईहरूको एउटामा लागेको छ भने एउटा दिन सक्छ, दुईटामा लागेको छ भने दुईटा मिल्न सक्छ, सातौँमा विषयमा लागेको छ भने सातैमा मिल्छ। तर यो च्यानललाई सब्सक्राइब गरेर जानुहोला, तपाईहरूको परीक्षा दिन मिल्छ। यो च्यानललाई सब्सक्राइब गरेर अर्को आफ्नो आफ्नो साथीमा सेयर गरिदिनुहोस् जुनको एनजी लागेको छ त्यसैमा।